नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने एक्सनमा उत्रिने तयारी गरेका छन्। सुन तस्करीको विषयमा छानबिन गर्ने उच्चस्तरीय समितिले प्रतिवेदन बुझाएपछि गृहमन्त्री रवि लामिछाने एक्सनमा उत्रिने तयारी गरेका हुन्। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। समितिको प्रतिवेदन अध्ययन गरेरै गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। प्रधानमन्त्रीबाटै साथ पाएपछि उत्साहित देखिएका लामिछानेले शुक्रबार नै केही उच्च पदस्थहरूमाथि एक्सन लिने तयारी गरेका छन्। अध्ययन प्रतिवेदनले विभिन्न समयमा भएका ठूला सुन तस्करीको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गम्भीर त्रुटि गरेको समेत औँल्याएको थियो। प्रतिवेदनमा सीआईबीले पक्राउ गरेर बयान लिनुपर्नेहरूलाई सामान्य हाजिरी जमानी गरेर छाडिदिएको, उच्च प्रहरी अधिकृतहरूले केही उच्च पदस्थहरूलाई चोख्याउने गरी छानबिन गरेका लगायतका विषय उठाइएको छ। सीआईबीको छानबिनमै प्रश्न उठेपछि विभिन्न उच्च पदस्थ सरकारी अधिकारीहरू विरुद्ध पनि कारबाहीको सिफारिस भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने एक्सनमा उत्रिएका छन्। गृहमन्त्रीमा दोस्रो पटक नियुक्त भएको एक साता नपुग्दै लामिछाने एक्सनमा उत्रिएका हुन्। मन्त्री लामिछानेले मिटर ब्याज पीडित, सुन तस्करीदेखि विमानस्थलमा खटिएका प्रहरी अधिकृतसम्मका विषयलाई अगाडि बढाएका छन्। तर उनै नेपाली काङ्ग्रेसले भने मन्त्री लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै राजीनामा मागेको छ।
टेलिभिजन कार्यक्रममा भ्रष्टाचार र बेथितिको चर्को विरोध गर्दै राजनीतिमा प्रवेश गरेर छोटो समय अवधिमा ठूलो छलाङ मारेका रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने एक्सनमा उत्रिएका छन्। मुलुक भ्रष्टाचार र बेथितिले जेलिएको बताउने गरेका लामिछाने दोस्रो पटक गृहमन्त्री बनेको एक सातामै ठूला कामको सुरुवात गरेका छन्। मिसन 84 छाडेर एकाएक सत्ता राजनीतिमा प्रवेश गरेका लामिछाने सुरुवाती क्रममा राम्रो छनक देखाएका छन्। सुरुमा उनले सुरु गरेका कामको चर्चा गरौँ। आन्दोलनरत मिटर ब्याज पीडितसँग सहमति गरेर घर फर्काए। लामो समयदेखि आन्दोलनरत आरती शाहको परिवारसँग सहमति। सुन तस्करहरूलाई पक्राउ गर्न निर्देशन, जसमा ठूला भिआइपी नेताहरू समेत जोडिएका छन्। देशभरका सिडिओलाई निर्देशन, समस्या लिएर जनता सिंहदरबार धाउनु परे कारबाही गर्ने चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 देखि 16 वर्षसम्म एकै ठाउँमा खटिएका 54 जना प्रहरी अधिकारी एकसाथ हटाइए। यस्तै विमानस्थलमा रहेका अन्य 50 जना प्रहरीलाई पनि हटाउने तयारी गरिएको दावी गरिएको छ। त्रिभुवन विमानस्थलमा लामो समयदेखि खटिएका प्रहरी अधिकृतहरू अवैध काममा सक्रिय भएको आरोप लाग्ने गरेका बेला लामिछानेले भने यसरी एकैपटक जम्बो टिम हटाएका हुन्। गृहमन्त्री लामिछानेले दोस्रो पटक जिम्मेवारी सम्हालेको एक सातामा यति ठूला काम गरेर नागरिक स्तरबाट चर्चा बटुलिरहेका छन्। तर शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले लामिछानेको राजीनामा माग गरेका छन्। काङ्ग्रेसले गृहमन्त्री लामिछाने सहकारी घोटाला प्रकरणमा जोडिएको भन्दै राजीनामा माग गरेका हुन्।
आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
यसअघि रासोपा सभापति रवि लामिछाने पहिलो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा 2 महिनामै पदच्युत हुनु परेको थियो।
नागरिकता र राहदानी प्रकरणमा दोषी ठहरिएपछि तत्कालीन समयमा लामिछानेको गृहमन्त्री पद धरापमा परेको हो। यति बेला समेत सहकारी घोटाला प्रकरणमा जोडिएका लामिछाने पुनः विवादमा तानिएका छन्। यस्तोमा राम्रो काम गरिरहेका लामिछानेले सुरु गरेका यी कामले कतिको सार्थकता पाउलान् त्यो भने हेर्न बाँकी छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
सञ्चारकर्मीका रूपमा परिचय बनाएर राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने दोस्रो पटक उपप्रधानमन्त्री एवं गृहमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेसँगै एकपछि अर्को निर्देशन दिँदै आएका छन्। निर्देशन मात्रै दिएका रविले अब कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी छ।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोरा सुन तस्करी प्रकरणमा मुछिएका छन्। यसअघि पुनका कान्छा छोरा दिपेश पुन सुन तस्करीमा संलग्न रहेको भन्दै प्रहरीले बयान लिएको थियो। पछिल्लो पटक पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा जितेन्द्र पुन पनि सोही प्रकरणमा मुछिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आइतबार प्रहरी कार्यालयको निरीक्षणका क्रममा जितेन्द्रमाथि छानबिन गर्न नेपाल प्रहरीको नेतृत्वलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गत पुस 11 गते उपप्रधानमन्त्री एवं गृहमन्त्रीको भूमिकामा रहेका उनी नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको आदेशबाट गत माघ 13 गते पदमुक्त भएका थिए। सर्वोच्चको आदेशसँगै उनको सांसद पद समेत खारेज भएको थियो। गत वैशाखमा भएको उपनिर्वाचनमा पुनः चितवन क्षेत्र नम्बर 2बाट 54,176 मत प्राप्त गरी विजयी भएका उनले नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठलाई पराजित गरेका थिए। करिब 2 वर्षअघि सक्रिय राजनीतिमा लागेका गृहमन्त्री लामिछानेले टेलिभिजन प्रस्तोताका रूपमा काम गरेका थिए। न्युज 24 हुँदै ग्यालेक्सी टेलिभिजनमा काम गर्दा गर्दै उनी पत्रकारिता छाडेर राजनीतिमा प्रवेश गरेका थिए। त्यस लगत्तै उनले आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका थिए। दोस्रो पटक गृह प्रशासनको नेतृत्व सम्हाल्न पुगेका उपप्रधानमन्त्री लामिछानेका अगाडि प्रधानमन्त्री दाहालको निर्देशनमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्रीले थालनी गरेका सुधारका कार्यलाई निरन्तरता दिनुपर्ने बाध्यात्मक अवस्था छ।
नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु।
गृहमन्त्री रवि लामिछानेले अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुर्न नपर्ने बताएका छन्। सार्वजनिक रूपमा अपिल गर्दै गृहमन्त्री लामिछानेले गैरकानुनी काम, कर छली, गुण्डागर्दी, धाक धम्की, तस्करी लगायतका अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश कुर्न नपर्ने बताएका छन्। ऐन अनुसार कारवाही गरेर कानुनी राज्य भनेको के हो भनेर देखाइदिन निर्देशन दिएका उनले सामाजिक सञ्जाल फेसबुक मार्फत ऐन पल्टाउनुस् र देखाइदिनुस् कानुनी राज्य भनेको के हो, तपाईँले मलाई होइन मैले तपाईँलाई सलाम गर्ने गरी काम गर्नुहोस् भन्दै लेखेका छन्। अब उनले कसरी काम गर्लान् त्यो भने हेर्न बाँकी छ। ग्लोवल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, यता प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्रीमाथि विभिन्न प्रश्नहरू उठेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गरेका हुन्। उनले आफूमाथि प्रश्न बोकेर गृहमन्त्री हुन नहुने भन्दै प्रधानमन्त्रीले पनि प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउन नहुने बताए। सांसद पौडेलले हाल 31,000 सहकारीमा 73 लाख बचतकर्ता रहेको उल्लेख गर्दै सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गरिरहेको बताए। अनुसन्धानको घेराभित्रै रहेका गृहमन्त्रीले सहकारी पीडितहरूको कसरी सम्बोधन गर्न सक्छ भनेर प्रश्न गरेका छन्। उनले गृहमन्त्रीकै मातहतमा रहेको प्रहरीले सुन प्रकरणमा राजनीतिक मान्छेलाई छानबिनको दायरामा ल्याउन नसकेको भन्दै गृहमन्त्रीमाथि पनि प्रश्न उठाएका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।